तपाईँ हामी सबैको आवाज हो, होइन? अब यहाँ यति धेरै जनताहरू अथवा महानुभावहरू चाहिँ पिर मर्कामा परिरहनु भएको छ, होइन? हिजो हामीले प्रत्यक्ष रूपले प्रसारण गरिरहँदा ठाउँ ठाउँमा रोकिराखेका गाडीहरूमा चाहिँ आइराखेको अवस्थामा, होइन, कुन गन्तव्यमा पुग्ने क्रम थियो, तर उहाँहरू पुग्नु नसकेको अवस्थामा दुखित भएका थिए। यातायात व्यवसायीहरूले पनि ए चलिहाल्छ नि, बस्नुहोस् बस्नुहोस् भनेर लिएर आएको भन्ने कुरो भनाइहरू पनि थियो, होइन? पक्कै पनि यातायात चलाउने जो गुरुहरू हुनुहुन्छ, गुरुजीहरू हुनुहुन्छ, उहाँहरूले पनि बन्दको मर्मलाई बुझ्नु पर्यो, होइन?
पक्कै पनि सोरेनजी, यसभन्दा अगाडि हामीले मुकुङमा पक्राउ गरेका 3 जनाको रिहाइको लागि भनेर एक दिनै बन्द गरेका थियौँ र त्यति बेला हामी तमरको करिडोरमा पुगेका थियौँ। तमरको करिडोरमा पुग्दाखेरि त्यहाँ धेरै गाडीहरू माथि उतातर्फबाट पनि आइरहेको थियो र दक्षिणतर्फबाट पनि गाडीहरू गइरहेको थियो। हामी ठ्याक्कै बिचमा परेका थियौँ र हामीले पनि यातायात मजदुर साथीहरूलाई बुझ्यौँ कि तपाईँहरूलाई हिजो मात्र बन्दको आह्वान गरिएको थियो, तपाईँहरूले जानकारी नपाएको हो भन्ने कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि हामीलाई थाहा थिएन, थाहा नभएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यसरी गाडी लिएर आएको भन्ने कुरा भन्यो। हामीले सञ्चार माध्यमबाट बारम्बार हामी मिडियाकर्मी भएको कारणले गर्दाखेरि र यो जो 15 गतेबाट बन्द गरियो, 15 गतेबाट बन्द गर्दाखेरिको अवस्थामा उहाँहरूले 13 गतेदेखि नै सूचना जारी गर्नुभयो कि तपाईँहरू अल्पत्र पर्नुहुन्छ, साथसाथै तपाईँहरूको सवारी साधनमा तोडफोड हुनसक्छ भनेर अग्रिम रूपमा 3 दिन अगाडिदेखि जानकारी गराउँदाखेरिको अवस्थामा हामी फेरि पनि तमर करिडोर जाँदाखेरि त्यहाँनिर चाहिँ कुनै पनि गाडी सवारी साधनहरू चलिएको देखिँदैन। हामी फेरि पनि मिडिया मार्फत के भन्न चाहन्छौँ भन्दाखेरि तपाईँहरूलाई यातायात मजदुरहरूले जबरजस्ती लान सक्छ है, जबरजस्ती लगेको खण्डमा तपाईँहरू अल्पत्र पर्न सक्छ र तपाईँहरूको सवारी साधन पनि तोडफोड हुनसक्छ। जबसम्म आन्दोलनरत पक्षहरूले बन्द खुलेको छ भन्दैन तबसम्म तपाईँहरू कुनै पनि यात्रामा नजान पनि हामी मिडिया मार्फत आग्रह गर्न चाहन्छौँ। र अर्को कुरो के पनि भन्न चाहन्छौँ भन्दा तपाईँहरू नगई नहुने यदि अत्यावश्यक अवस्था छ भने तपाईँहरूले जो आन्दोलनरत पक्षहरू हुनुहुन्छ उहाँहरूलाई भनेर जान सक्नुहुन्छ र उहाँहरूले जानै हुँदैन भन्ने कुरो पनि हुँदैन। हामी पनि यो विषयमा मिडिया मार्फत सहजीकरण गरिदिन सक्छौँ। यदि तपाईँहरूको ताप्लेजुङ तेह्रथुम सङ्खुवासभामा कुनै पनि नगई नहुने अत्यावश्यक छ भने तपाईँहरू हामीलाई पनि भन्नुहोस् र हामी आन्दोलन पक्षहरूलाई गुहार्छौँ र उहाँहरूले सहजीकरण गरिदिन सक्नुहुन्छ। यदि तपाईँहरूलाई यातायात मजदुरले फेरि पनि यो बन्दको अवज्ञा गर्ने हिसाबले तपाईँहरूलाई चाहिँ होइन गाडी खुलिहाल्छ पुर्याइहाल्छ, हामी राति भए पनि पुऱ्याउँछौँ भनेर तपाईँहरूलाई आश्वासन दियो भने तपाईँहरू नजानुहोला कि तोडफोडमा पर्न सक्नुहुन्छ। राति कुदाउँदाखेरि फेरि द्रुत गतिमा स्पिड रूपमा कुदाउने भएर तपाईँको गाडी दुर्घटना हुनसक्छ। आन्दोलन।